आपत विपत के सुनौ हजुर, आएनन् गरिबका दिन। आपत विपत के सुनौ हजुर, आएनन् गरिबका दिन। हजुर धन्यवाद।
मैले यो जुन गीत हजुरले गाउनुभयो नि, यो गीत तपाईँलाई नै लागु हुन्छ भन्यो भने मैले गलत भन्छु या
एकदम राइट, एकदम
गीतै हजुरकै गीत हो जस्तो?
मेरै जीवनमा पऱ्यो भन्दा पनि हुन्छ, भगिराखिएछ अहिलेसम्म।
त आपद विपद के सुनौ हजुर आएनन् गरिबका दिन।
लगभग 2-4 वर्षदेखि नै यस्तो भइराखेछ।
सम्भवतः हजुरको दाईको अब हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ होइन। हामी धेरै दर्शकवृन्दहरूसँग होइन, श्रोताहरूसँग, नेपाली दाजुभाइहरूसँग होइन अनुरोध पनि गरिरहेका छौँ। उहाँको एकदम दुःखदायी दुर्घटनासँगै आइपरेको एकदम समस्या होइन सबै मिलेर हल गर्नुपर्छ भनेर अनुरोध पनि गरिरहेका छौँ। सम्भवतः सबैले साथ दिँदै पनि हुनुहुन्छ होइन।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो नि साथ तिम्रो।
सँगै रुने आशानी ओ बोलानी ओ जुनीमा यस्तै त होला नि रेलको ढोका बन्द।
तिम्रो मुटुको कुनै कुनामा मलाई राखिदेऊ, तिम्रो आँखाको कुनै कुनामा मलाई लुकाइदेऊ।
नमस्कार दर्शकहरू, म हुँ रेशम बोहरा। सप्तरङ्गी संसारमा ओझेलका खबरहरू खोज्ने सिलसिलामा छु र यति बेला म बुटोलदेखि पश्चिम भनेर भन्ने गरिँदो रहेछ प्राय होइन। यद्यपि रूपन्देही जिल्लाको सैनामैना नगरपालिका बुद्ध नगरमा आएको छु र ओझेलका खबर पछिल्लो समयमा तपाईँहरूलाई हामीले जोडेका ओझेलका खबरहरू विशेष गरेर अलिकति दुःखदायी जो निकै पीडामा रुमलिरहेको हुनुहुन्छ हाम्रा नेपाली दाजुभाइहरू, उहाँहरूका एकदम त्यो पीडाका खबरहरू तपाईँहरूसम्म जोड्ने र उहाँहरूलाई केही आर्थिक सहायता दिँदै उहाँहरूको जीवन उकास्ने या भनौँ न कतिपय अवस्थामा त दैनिकी चलाउन पनि निकै मुस्किल परिरहेका घटनाहरू पनि हुन्छन्। त्यस्तो जीवनयापन गरिरहनु भएको हुन्छ, कसरी हुन्छ उहाँहरूलाई अलिकति सहजता प्रदान गर्ने अभिप्रायका साथ हामी उहाँहरूका दैलोसम्ममा पुग्ने कार्यक्रम जारी राखेका छौँ। यद्यपि आजको यो भिडियो सामग्री भने त्यस्तो छैन र आज मैले यस्तो प्रतिभा लिएर उपस्थित भएको छु। दुईजना प्रतिभा हुनुहुन्छ मसँग, अरुणा परियार र हरि भित्रकोटी हुनुहुन्छ। म उहाँलाई सप्तरङ्गी संसारमा पहिला स्वागत गर्छु। स्वागत छ हरिजी।
हजुर नमस्ते सम्पूर्णलाई।
हजुर अरुणाजी, हजुरलाई पनि।
हजुर नमस्ते सम्पूर्णलाई।
तपाईँले चाहिँ लोकदोहोरी गीतहरू गाउनुहुन्छ, हजुरले चाहिँ लोकदोहोरी प्लस आधुनिक, विशेष गरेर आधुनिक चाहिँ गाउनुहुन्छ है। कहाँबाट सुरु गरौँ, यताबाट गरौँ या यताबाट गरौँ कुराकानी?
हजुर जताबाट गर्दा
ल नजिक हुनुहुन्छ होइन, नजिककोलाई प्राथमिकता दिउँ। हजुर अब गीतबाटै सुरुवात गरौँ होइन, किन भन्दाखेरि धेरै कुराहरू ब्याकग्राउन्डको कुराहरू पछि गरौँला, किन भन्दाखेरि तपाईँ जब अलिकति चर्चामा आउनुहुन्छ त्यसपछि सबै खोतल्न सजिलो हुन्छ। अहिले हजुरको प्रतिभाबाटै सुरुवात गरौँ।
हुन्छ है त। सँगै आसानी ओ बोलानी ओ जुनीमा यस्तै त होला नि रेलको ढोका बन्द। नसम्झे ओ मायालाई सम्झे रुन्छ मन। आसानी ओ बोलानी ओ जुनीमा यस्तै त होला नि रेलको ढोका बन्द। नसम्झे ओ मायालाई सम्झे रुन्छ मन। नसम्झे ओ मायालाई सम्झे रुन्छ मन।
गीत कस्तो थियो भनेर मैले भन्नुभन्दा हजुरहरूले आफै मूल्याङ्कन गर्नु होला। तर मलाई चाहिँ कस्तो लाग्यो भन्दाखेरि तपाईँ कतै गाउँदै हुनुहुन्छ त्यो जङ्गल साइडतिर होइन, घाँस दाउरा गर्दै हुनुहुन्छ, म चाहिँ बाटोबाट सुने जस्तो लाग्यो, त्यस्तो फिलिङ छ। एकदमै गाउँघरको झल्को पनि दिनुभयो, एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। मिठो स्वर है, एकदमै मिठो स्वर छ। फेरि पनि तपाईँसँग म आउनेछु होइन। अहिले अरुणाजी हजुर गीतबाट सुरुवात गरौँ है त, अनि त्यसपछि थोरै भलाकुसारी पनि गरौँला।
तिम्रो मुटुको कुनै कुनामा मलाई राखिदेऊ, तिम्रो आँखाको कुनै कुनामा मलाई लुकाइदेऊ। एकैछिनलाई होइन हर जन्मले हो, मरिलाने केही छैन हाँसी बाँच्ने हो। मायाले हेरिदेऊ बोलाउँदा सुनिदेऊ, चोखो माया गर्छु मैले विश्वास गरिदेऊ। तिम्रो शरीरको अङ्ग अङ्गमा मलाई लुकाइदेऊ, तिम्रो मुटुको कुनै कुनामा मलाई राखिदेऊ।
अब मैले उहाँको स्वरलाई पनि म केही भन्न चाहिनँ, मूल्याङ्कन हजुरले नै गर्नुहोला। मैले तपाईँलाई सिधै प्रश्न गरेँ, यो स्वरले कहीँ स्थान पाइसक्यो या छैन?
अझैसम्म खै मैले दोहोरी गीत चाहिँ गाएको थिएँ इमेज लोक कलाकारमा अनि सिजन 2मा, अनि त्यसमा म सिलेक्ट पनि भएको थिएँ। त्यसपछि म काठमाडौँ गएँ, काठमाडौँ जाँदाखेरि रिजेक्ट भयो अनि घर आएर त्यत्तिकै बसिरहेको छु अहिले त।
अनि यो आधुनिक विधाबाट भने
आधुनिकबाट मैले गाएको छैन, सोचिरहेको कतै अवसर पाएँ भने गाउँछु भन्ने।
अहिले त यस्तो क्षमता देखाउने अवसरहरू त धेरै छन् नि होइन, प्लेटफर्महरू अहिले धेरै छन् होइन। अवश्य पनि एकपटक त्यहाँ पुग्नु होला, मैले यति भने है। के लोकगीत पनि गाउनुहुन्छ कि इमेज लोक कलाकारमा पनि जानुभयो सिजन 2मा होइन? कुन राउन्डसम्म पुग्नु भएको थियो?
फर्स्ट राउन्डमा यहीँ बुटोल थियो अडिसन, अनि त्यो फर्स्ट राउन्डमा चाहिँ सिलेक्ट भएको थिएँ। त्यसपछि सेकेन्ड राउन्ड चाहिँ काठमाडौँ थियो, अनि त्यसबाट फालिएको।
कुन गीत गाउनुभएको थियो नि बुटोलमा, त्यही गीत सुनाउन आज।
ए भर्खरै अङ्कलले गाउनुभएको थियो, त्यही गीत गाएको थिएँ मैले। फोन गरेनौ चिठी नि लेखेनौ, छाती पिटिरहेको देखेनौ, भुलाउँदिन पिरती दुई दिनको घाम छाया, मिलन कि बिछोड हो, पाउनु कि गुमाउनु।
यो अलिकति हाईमा रहेछ गीत, नर्मल गीत गाउनुहोस्, नर्मल गीत।
हाईमा छ के
लाइट पनि जोडा है बिस्तारै, किनभने भनौँला गाउँदा गर्दा गर्दै रात पर्यो।
नर्मल गीत त्यो मर्ने बित्तिकै। सिमसिम पानी पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरार, पछ्यौरी भिजायो, फेरि उनकै मायाले भिजायो, चिसो चिसो हावा सरर रुमाल फरार, हावा सरर रुमाल फरार।
भन्नाले हजुरले चाहिँ त्यस्तो कुनै प्रोग्रामहरूमा गाउने यताउति त्यस्तो कुनै अवसर सिर्जना भएको छ?
हजुर, गाउन चाहिँ म सानैदेखि गाउँथेँ, स्कुल टाइमदेखि, सानै क्लासदेखि स्कुलमा गाउँथेँ, स्कुलको प्रोग्राममा गाउँथेँ। अनि स्कुलबाट कतै प्रोग्राम भयो भने सरहरूले त्यहाँ लगेर जानुहुन्थ्यो। अनि एकचोटि यो रूपन्देहीमा हाम्रो कृष्ण परियार दाजुले अनि प्रेम लामिछाने पाल्पाको हुनुहुन्छ उहाँ, प्रेम लामिछानेले एउटा रूपन्देही लोकतारा आयोजना गर्नुभएको थियो, त्यसमा म सेकेन्ड हुन सफल भएको थिएँ। अनि पछि म एउटा एल्बम गर्न मेरो भाउजूले सहयोग गर्नुभयो। एल्बममा हाम्रो आदरणीय मित्र हुनुहुन्छ उहाँ सुरज थापा मगर, अनि आदरणीय सर हुनुहुन्छ सागर बिराई, उहाँले लय शब्द लय सागर बिराई सरको अनि शब्द चाहिँ सुरज थापा मगरको, उहाँको गीत चाहिँ म र मेरो भाउजूले संयुक्त रूपमा गाएको थियौँ। त्यति बेला ठिकै भयो, अब पहिलोचोटि हो, त्यति अनुभव छैन, अहिले सङ्गीत सिकेको छैन केही, त्यति मलाई सङ्गीतको बारेमा केही ज्ञान छैन अहिलेसम्म।
हजुर, अब एउटा गीत नै सुनाऊ।
हजुर। मेरो हालत के भनौँ र प्यारा बुबामा, लडाइँ लड्न आएको छु काश्मीरको कुनामा, रातैभरि ड्युटी गर्छु अन्धकार वनमा, कतिखेर गोली आउँछ डर लागिरहन्छ मनमा, धन्नै मोर्छ खाइन आमा छेउकै साथी ढल्दा, यस्तो जोबन जान्छ कि खेर भक्कल गर्नु राम्रो भनेर, यस्तो जोबन जान्छ कि खेर भक्कल गर्नु राम्रो भनेर, भक्कल गर्नु राम्रो भनेर। हजुर, मलाई यो गीत साह्रै मनपर्छ। म सानै छँदादेखि नै यो गीत साह्रै गाउने गर्थेँ।
विष्णु खत्री दाईको होइन, फेरि अलिकति यो समय सान्दर्भिक जस्तो पनि लाग्यो, किन तपाईँले गीत गाइरहँदाखेरि मैले अहिले भारत र पाकिस्तानको जुन अलिकति होइन अलि तनावको अवस्था पनि छ, त्यो सीमा क्षेत्रमा रहनुभएका हाम्रा नेपाली दाजुभाइहरूलाई पनि म स्मरण गर्न चाहेँ है।
म सानैदेखि भन्दा गीत पनि गाउँथेँ, सँगै म एउटा आर्मीमा जागिर खाने ठुलो रहर थियो। म धेरैचोटि कोसिस गरेँ, म लगभग 11 चोटि कोसिस गरेँ। म पुरा फिजिकल पुरै कट्यो, लास्टमा गएर नाम निस्केन। त्यसपछि 11 चोटिमा मेरो उमेर सकियो। अनि त्यसपछि अहिले घरमै छु, त्यत्तिकै छु।
एउटा सपना पुरा भएन है।
तर एउटा गायक बन्ने सपना त छ नि फेरि होइन?
हजुर एकदम छ।
यो चाहिँ पुरा गर्नुहोस्, हाम्रो शुभकामना पनि है
हजुरको शुभकामना लागोस्, धन्यवाद।
हजुरतर्फ। फेरि है एउटा आधुनिक गीत नै सुनौ हजुरबाट।
के सन्देश बोकी ल्यायो हे बादल, आकाश छोपे परदेशमा प्रियतमलाई केही विपत्ति पर्यो कि, केही विपत्ति पर्यो कि। चिठी चाँडै लेख्छु भन्थ्यो खबर पाएको छैन, किन होला हिजो आज भेट्न पाएको होइन। हो।
अहिले के गर्दै हुनुहुन्छ हजुरले?
यति घरमा बस्ने हो,
पढ्दै हुनुहुन्छ होला नि त होइन?
पढाइ त टुवेल्भसम्म पढाएर बसेँ।
अहिले चाहिँ रोकिएको छ। ए अनि हरिजी, हजुरहरू नजिक नजिकै बस्नुहुन्छ कि के हो?
हजुर हजुर, वरपर रिलेसन
के रिलेसन पनि? ए के साइन हो?
चाहिँ मेरो दाईको साडुको छोरी।
अनि अब सबैभन्दा ठुलो कुरो के हुन्छ भन्दाखेरि यो कलाकारिता लाइन लगायत हरेक कुराहरूमा देखेको सपना पुरा गर्नलाई पारिवारिक ब्याकग्राउन्डले पनि काम गर्छ।
हजुर एकदम।
के छ पारिवारिक ब्याकग्राउन्ड चाहिँ?
पारिवारिक ब्याकग्राउन्ड त अब राम्रो भनौँ या नराम्रो भनौँ, अब बाबा चाहिँ प्यारलेस छ, एउटा हात चल्दैन, अनि आमा पनि हुनुहुन्न, अनि भाइ छ एउटा, दाई पनि एक्सिडेन्ट भएपछि दाईको चाहिँ पुरै लगभग 2 वर्ष हुन आँट्यो। यो दाहिने हात पुरै चल्दैन, बोल्न मिल्दैन, खान मिल्दैन।
हजुरले जोड्न खोजिहाल्नुभयो। हामीले सप्तरङ्गी संसारबाटै उहाँको दाईको पनि इन्टरभ्यू जोडिसकेका छौँ हामीले। तपाईँहरूले सायद हेरि पनि सक्नुभएको छ होला, मदन परियारको भाइ हुनुहुन्छ होइन हजुर?
एकदम म लगभग कन्टिन्यू 2 वर्ष नै दाईसँगै छु, हस्पिटलदेखि घरसम्म पुरै दाईलाई हेरचाह गर्नुपर्छ होइन। त्यति यताउता घुम्न मन नै लाग्दैन, घरमा त्यति राम्रो स्थिति छैन।
छैन एकदमै। अब यति भनिसकेपछि दर्शकहरूले बुझि पनि सक्नुभयो। भनिसकेपछि म भित्र क्षमता छ, म अलिकति लगानी गर्छु र अनि म एल्बम निकाल्छु भन्ने उपाय चाहिँ छैन।
छैन छैन, एकदम घरमा एकदम नाजुक स्थिति नै भनौँ। अब दाई त्यस्तो हुनुहुन्छ, बाउ छोरै त्यस्तो हुनुहुन्छ नि त, दुवैलाई हेर्नुपर्छ,
भनिसकेपछि अब यो मनले चाहँदा चाहँदै पनि गर्नलाई गाह्रो छ।
इच्छा पुरा हुँदैन।
हजुरको चाहिँ के छ पारिवारिक अवस्था?
राम्रै हर।
बाबा मम्मीले के गर्नुहुन्छ?
बाबा चाहिँ अहिले विदेशबाट फिनिस आएर बस्नुभयो घरमै, टेलर छ, अनि मम्मी घरमै बस्नुहुन्छ।
म एल्बम गर्न चाहन्छु भनेर रिक्वेस्ट गर्नुभएको छ कि छैन?
मन त छ एकदमै, तर अझैसम्म रेकर्ड चाहिँ गरेको छैन। यहाँहरूको साथ
यो पहिला चाहिँ म आफै अझै पनि म होइन म्युजिक क्लासहरू लिन्छु र फेरि फाइनल्ली म चाहिँ अब एकदमै म गर्न सक्छु है भन्ने भइसकेपछि गर्छु भन्ने छ कि यतिको भएपछि गर्न सक्छु भन्ने छ कि के छ? त्यही प्रिपेयर त हुन्छ नि होइन?
म आफैमा त त्यति कन्फिडेन्स छैन होइन, तर सिकेर
तपाईँलाई लाग्छ नि अरू कुराहरू आफ्नो ठाउँमा छँदैछ तर मेरो स्वर मिठो छ भन्ने त छ नि।
अलिअलि।
अरूले के भन्नुहुन्छ?
अरूहरूले त राम्रो छ एकदमै, यतिको भएपछि के गर्न सक्छौ तिमीले भन्नुहुन्छ होइन भन्नलाई त, तर म नि आफूमा त अलिअलि भए नि कन्फिडेन्ट त छु, तर हेर्दै जाउँ कस्तो हुन्छ। यहाँहरूको साथ पाएँ भने अगाडि निश्चय नै बढ्नु छु।
धेरै दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, जस्तै कि तपाईँको पारिवारिक अवस्थाको बारेमा थाहा पनि छ होइन, किन भन्दाखेरि दाईको भिडियोको माध्यमबाट पनि मदनजीको भाइ हो भनिसकेपछि अवश्य पनि बुझिहाल्नुभयो पारिवारिक अवस्था। र तपाईँलाई त्यस्तो कुनै अवसर दिनको लागि होइन उहाँहरू राजी हुनुहुन्छ, अर्थात् तपाईँ जसले हेर्दै हुनुहुन्छ उहाँबाट के चाहिँ अपेक्षा राख्नुहुन्छ?
हजुर यति बेला यो इन्टरभ्यू हेरेर बस्ने सम्पूर्ण श्रोता तथा दर्शकवृन्दलाई म त्यति गाउन जान्ने कलाकार पनि होइन, म त्यति चलेको कलाकार पनि होइन, र म त्यति अब सबैलाई भन्ने कुरो त भएन म तेरो गीत गाउँछु, म तेरो गीत गाउँछु। जसलाई मेरो स्वर मनपर्छ जसलाई मेरो स्वरदेखि जो आकर्षित हुनुहुन्छ उहाँले मेरो गीत गाइदिए भने म पारिश्रमिक नलिकन गाउन सक्छु।
हजुरलाई पनि त्यस्तै अवसरहरू मिलेको खण्डमा
त्यही नै हो जुन अङ्कलले भन्नुभयो त्यस्तै।
त्यही नै हो भनिसकेपछि होइन, बुझ्नुभयो होइन? हजुर, अब फेरि एउटा गीत सुनौ हजुरबाट।
धनी खान्छन् मिठा र मसिना, मिठा र मसिना, हामीलाई भनेर त दिन पसिना, हामीलाई त सधैँ ऋणै ऋण। आपत विपत के सुनाउ हजुर, आएनन् गरिबका दिन। मिठा र मसिना, मिठा र मसिना, हामीलाई भनेर त दिन पसिना, हामीलाई त सधैँ ऋणै ऋण। आपत विपत के सुनाउ हजुर, आएनन् गरिबका दिन। आपत विपत के सुनाउ हजुर, आएनन् गरिबका दिन। हजुर धन्यवाद।
मैले यो जुन गीत हजुरले गाउनुभयो नि, यो गीत तपाईँलाई नै लागु हुन्छ भन्यो भने मैले गलत भन्छु या
हजुर होइन, एकदम राइट, एकदम
गीतै हजुरकै गीत हो जस्तो?
मेरै जीवनमा पऱ्यो भन्दा पनि हुन्छ, अब भोगिराखिएको छ अहिलेसम्म।
त आपद विपद के सुनौ हजुर आएनन् गरिबका दिन।
लगभग 2-4 वर्षदेखि नै यस्तो भइराखेको छ।
सम्भवतः हजुरको दाईको अब हामी शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ होइन। हामी धेरै दर्शकवृन्दहरूसँग होइन, श्रोताहरूसँग, नेपाली दाजुभाइहरूसँग होइन अनुरोध पनि गरिरहेका छौँ।
हजुर हजुर
उहाँको एकदम दुःखदायी दुर्घटनासँगै आइपरेको एकदम समस्या होइन सबै मिलेर हल गर्नुपर्छ भनेर अनुरोध पनि गरिरहेका छौँ। सम्भवतः सबैले साथ दिँदै पनि हुनुहुन्छ होइन। अवश्य पनि हजुरका दिन पनि आउनेछन् है।
हजुर, आशा गरौँ। अब सङ्घर्ष गर्दैछौँ, अहिले यस्तो स्थिति छ, पछि राम्रै होला। अब राम्रो होला या नहोला, अब जिन्दगीले जस्तो बाटो डोराउँछ त्यो बाटो हिँड्नै पर्यो।
नबिर्से तिमीलाई, नपाए तिमीलाई हो, नबिर्से तिमीलाई, नपाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई। त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो, त्यो यात्रा सुनौलो नि साथ तिम्रो, त्यो यात्रा सुनौलो नि साथ तिम्रो, सम्झेर भेट्न बोलाए तिमीलाई, सम्झेर भेट्न बोलाए तिमीलाई, नबिर्से तिमीलाई, नपाए तिमीलाई, बिना अर्थ दिलमा सजाए तिमीलाई।
आधुनिक चाहिँ एकदमै मिठो गाउनुहुन्छ। हजुरहरूलाई पनि कस्तो लाग्छ कमेन्ट अनिवार्य रूपमा गर्नुहोला।
भिडियोलाई लाइक गर्नुहोला, धेरैभन्दा धेरै लाइक गर्नुहोला, डिसलाइक नगर्नुहोला। डिसलाइक गर्नुभन्दा बरु मन परेन भने तल कमेन्टमा लेखिदिनु होला, यो कमजोरी थियो, यो चाहिँ सुधार्नु भनिदिनु भयो भने राम्रो हुन्छ। डिसलाइक गर्नुको कुनै अर्थ हुँदैन होइन, मन नपराउनुको त कारण हुन्छ नि त होइन, त्यो कारण त खुलाउनु पर्यो। र अब लगभग हामी अलिकति उज्यालोमै सुरुवात गरेका थियौँ र अहिले चाहिँ अँध्यारो ब्याकग्राउन्ड, पहिला सुरुमा ब्याकग्राउन्ड थियो, अहिले ब्याकग्राउन्ड चाहिँ अँध्यारो भइसकेको छ, कालो भइसकेको छ र घाम थोरै थिए, डुबिसकेपछि ठ्याक्कै अँध्यारो भइहाल्यो होइन। अब हामी लगभग अन्त्यतर्फ पनि छौँ होइन, अब एक एकवटा गीत सुन्छौँ र धेरै कुराहरू पछि जोडौँला। केही छ पर्सनली केही कुरा गर्नुपर्ने केही छन् र सुन भने हजुरको त लगभग गरियो, हजुरको चाहिँ केही छ?
मेरो त त्यस्तो केही छैन। मैले अहिलेसम्म इन्टरभ्यू दिँदाखेरि जे जस्तो गीत गाएँ हजुरहरूलाई मनपर्छ भने भन्नु होला, यदि मन पर्दैन भने यो यस्तो यस्तो बानी सुधार भन्नु होला, म पनि सुधार्दै जाउँला होइन। त्यति राम्रोसँग मैले पनि जानेको छैन।
बानी सुधार भन्दा पनि यो कमजोरी सुधार भन्नु पऱ्यो होइन,
कमजोरी के कमजोरी कमजोरी सुधार भन्नु भने मैले पनि सुधार्ने मौका पाउँछु होइन। अनि अरू त के भनौँ।
र अब जाँदा जाँदै अन्त्यमा एउटा हजुरबाट एउटा हजुरबाट गीत सुनौ है।
दुरा डाँडे साइलीको चिनो, साइलीको चिनो बाकसैमा वनमायो भन्दिनु दुरा डाँडे दाइ, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। साइलीको चिनो, साइलीको चिनो बाकसैमा वनमायो भन्दिनु दुरा डाँडे दाइ, दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। दुरा डाँडे दाइ माया मार्यो रे भन्देऊ मायालाई। धन्यवाद,
धेरै धेरै धन्यवाद। मिठो गीत, मिठो स्वर, सुरिलो स्वर होइन।
धन्यवाद।
र हजुरलाई अब बिदा गर्दै म बहिनीलाई अन्तिम गीत गाउनको लागि अनुरोध गर्न चाहन्छु आजको यो बसाइको अन्तिम।
बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, तिमी नयाँ नमाना धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले, बदनाम भएमा तिम्रै कारणले, बर्बाद भएमा तिम्रै कारणले, तिमी नयाँ नमाना धोकेबाज, पागल हुँदैछु म तिम्रै कारणले, यौवनको आवेगमा आएर आवेशमा बेहोस बेहोस भई अँगाल्यो तिमीले।